आइरहेको छ।
हजुर सिद्धि सर नमस्ते।
नमस्ते एसकेजी, आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै छु। हजुरलाई मैले सानो एउटा जिज्ञासा राख्न चाहेँ अनि एउटा सुझाव जस्तो पनि राख्न चाहेँ। मैले के जिज्ञासा राख्न चाहेँ भन्दाखेरि हाम्रो साझा प्रदेश 5ले यो कोरोनाको विषयमा धेरै कार्यक्रमहरू पनि चलाइसकेको छ। त्यसै गरी युवा सङ्गठनले पनि कोरोनाको विषयमा धेरै कार्यक्रमहरू चलाइसक्यो। तर अब हामीले चाहिँ अब हजुर त स्वास्थ्यविद हुनुहुन्छ अनि यो कोरोनाको बारेमा हामीले धेरै बहस गऱ्यौँ, तर साझाले यो गर्न सक्छ अथवा साझाले चाहिँ सरकारलाई चाहिँ ठोस योजनाका सहित यसरी गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ भनेर केही दिन सक्थ्यो कि, यो विषयमा चाहिँ अझै अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ अझै राम्रो हुन्थ्यो कि, केही त्यस्ता कार्यक्रमहरू चाहिँ बरु अगाडि बढाउन सक्यो अथवा त्यस्ता सुझावहरू चाहिँ सरकारलाई दिन सक्यो भने राम्रो हुन्थ्यो कि ठोस योजनासहितको मेरो विचारमा एउटा भयो। अनि अर्को कुरा चाहिँ अब जस्तै तपाईँ केन्द्रीय सदस्य हुनुभएको हिसाबले चाहिँ होइन, अब केन्द्रीय सदस्य हुनुहुन्छ, अब हामीले दिएको सल्लाह सुझावलाई चाहिँ हजुरहरूले चाहिँ यसलाई चाहिँ अन्यथा नलिकन यसलाई चाहिँ आग्रह गर्नको लागि चाहिँ मैले हजुरलाई चाहिँ एउटा आग्रह गरेँ लिनको लागि चाहिँ, र यसलाई चाहिँ कार्यान्वयनमा पनि जोड दिनको लागि चाहिँ म हजुरसँग आग्रह गर्न चाहन्छु। अनि यो समयमा चाहिँ हाम्रो पार्टीमा चाहिँ अझ पार्टीलाई मजबुत बनाउने र सशक्त बनाउनको लागि चाहिँ अझै घनीभूत छलफल पनि गर्न सकिन्थ्यो कि होइन। अब यो कोरोनाको विषय, अब हामी कोरोनामा मात्रै अल्झिरहेका छौँ, धेरै नै कोरोनाको बहस गऱ्यौँ, तर केन्द्रीय समितिमा चाहिँ अलिकता पार्टीलाई अब हाम्रो 2.5 वर्ष पछाडि चुनाव आउँदैछ, त्यसमा हामीले कसरी जान सकिन्छ र कसरी चाहिँ हाम्रो सङ्गठनलाई चाहिँ विस्तार गर्न सकिन्छ, त्यसमा पनि हजुर एज अ केन्द्रीय सदस्यको हिसाबले अझै यसलाई घनीभूत छलफलमा लान सकिन्थ्यो कि, अझ त्यो चाहिँ आउटकम राम्रो हुन्थ्यो कि, यो कोरोनामा धेरै बहस भयो भन्ने जस्तो मलाई लाग्यो कि, त्यो हिसाबले मैले एउटा हजुरलाई सल्लाह सुझाव दिन चाहेँ। अब यसलाई हजुरले कसरी लिनुहुन्छ होइन, मेरो सुझाव चाहिँ हजुरलाई यो रह्यो।
धेरै धेरै धन्यवाद एसकेजी। मैले तपाईँको कार्यक्रमहरू बेला बेलामा हेरिरहन्छु। तपाईँले एकदम चाख लाग्दो हिसाबबाट तपाईँको प्रश्न पनि र तपाईँले ल्याउने र डिस्कसनमा ल्याउने पर्सपेक्टिभ पनि मैले चाहिँ एकदम राम्रो मानेको छु। तपाईँको पहिलो सल्लाह जुन छ कि साझा पार्टीले अहिलेको सरकारलाई कोभिड-19सँग कसरी डिल गर्ने भनेर सल्लाह सुझावहरू केही दिन सक्छ कि भन्ने हिसाबमा म तपाईँलाई के भन्न चाहन्छु भने, म विभिन्न एउटा व्यक्तिगत रूपमा पनि विभिन्न समूहहरू, विभिन्न साथीहरूसँग मिलेर सरकारलाई सुझाव दिने तहमा चाहिँ नि हामीहरूले सरकारलाई सुझाव दिइ नै रहेको छौँ। तर अघि मैले व्यक्त गरेको मेरो अलिकति तपाईँको फ्रस्ट्रेसन पनि के हो भने, त्यो सुझावहरू हामीहरूले दिन्छौँ, तर त्यो सुझावहरू दिइसकेपछि त्यो सुझावलाई अङ्गीकार गरेर ल ठिक छ तपाईँहरूले सुझाव दिनुभयो, यसमा हामी विचार गर्छौँ भन्नेसम्म पनि सदाशयता नभइकन चाहिँ नि हामीहरूले गरिरहेछौँ, हामी गर्छौँ भन्ने खालको एउटा पर्खालसँग कुरा गरे जस्तो स्थिति छ। त्यो सुझाव लिन र दिनको लागि आदान प्रदान हुन्छ र प्रदान मात्रै गर्ने हिसाबबाट भयो भने चाहिँ अलिकति त्यसलाई चाहिँ गाह्रो परिप्रेक्ष्य पनि आउँछ। अर्को कुरा, अहिले लकडाउनको स्थिति भएको भएर हाम्रो साझा पार्टीकै कतिपय सदस्यहरू, कतिपय साथीहरू र साझा पार्टीसँग आबद्ध नभएका पनि युवाहरू कतिपयले चाहिँ नि धेरै राम्रोसँग ल यस्तो गर्न सके, यस्तो गर्न सके कस्तो हुन्थ्यो। तर अहिलेको च्यालेन्ज के छ भने तपाईँको फिजिकल मोबिलिटीकै च्यालेन्जले गर्दाखेरि कतिपय हामीले सोचेको कुरा पनि गर्न सक्दैनौँ। मैले अघिको एउटा उदाहरण दिएँ, पोखराको हाम्रो साथीले हिजो मसँग फोनमा साह्रै नै भाव विह्वल भएर यो जुन धुलीखेलको प्रकरण उहाँले चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा मृत महिलाको एउटा शरीरलाई दाह संस्कार गर्न लिएर जानमा भएको आनाकानीले गर्दाखेरि उहाँले मसँग ल सिद्धिजी अब हामीले चाहिँ यसमा भलन्टियरी गरेर हामी आफै सुरु गर्नु पर्यो, यसमा के छ तपाईँ अलिकति जनस्वास्थ्य पद्धतिको विज्ञ भएको हिसाबले यसमा हुने रिस्कहरू अलिकति एनालाइसिस गरेर के गर्न सकिन्छ हामीलाई भन्नुहोस्। सो मेरो आशय के भने यस्तो विभिन्न कुराहरू हामीहरूलाई आइरहन्छ, व्यक्तिगत रूपमा र पार्टीकै हिसाबले पनि हामीले चाहिँ सरकारलाई सुझाव पनि दिइरहेका छौँ, तर सरकारले अङ्गीकार गर्नलाई र लकडाउनको कारणले गर्दाखेरि अलिकति प्रब्लम भइरहेछ। बाँकी तपाईँको दोस्रो सुझाव एसकेजी, हामीहरूले केन्द्रीय समितिले यो लकडाउनको मौकामा पनि र अनुपजी अर्को केन्द्रीय सदस्य पनि यो कलमै हुनुहुन्छ, हामीहरूले हामीहरूको काम गर्ने तरिका र हामीहरूको चाहिँ नि लुम्बिनी भेलापछि हामीहरूले जुन गरेको हाम्रो जुन कमिटमेन्टहरू छ, हामीले चाहिँ पार्टीलाई यो दिशामा यसरी अगाडि बढाउने भनेर गरेका निर्णयहरू, त्यो विषयमा केन्द्रीय संयोजक लगायत हाम्रो केन्द्रीय समितिले चाहिँ नि छलफल निरन्तर रूपमा भर्चुअली पनि गरिरहेका छौँ। हाम्रो सम्पूर्ण केन्द्रीय सदस्यहरू भएको बैठक पनि हामीहरूले भर्चुअली गरिसकेका छौँ र हाम्रो विभिन्न समूहहरू छ जसमा हामी 3-4 जना 5 जनाको केन्द्रीय समिति सदस्यहरूले पनि विभिन्न क्षेत्रका विज्ञहरूसँग चाहिँ पार्टीलाई अझै राम्रो कसरी बढाउने, पार्टीको अलिकति रिफ्लेक्ट गरेर अलिकति आफूले यो जुन अब यो त मेरो लागि र अरूको लागि पनि पर्सनली पनि अलिकति रिफ्लेक्सन गर्ने, अलिकति नयाँ स्किलले आफूले चाहिँ लिने समय भएको हिसाबले चाहिँ त्यो हामीले गरिरहेका छौँ। Nonetheless your suggestion is really welcome र म चाहिँ अब हाम्रो केन्द्रीय समितिको बैठकमा चाहिँ तपाईँ लगायत अरू सदस्यहरूले पनि र शुभेच्छुकहरूले दिनुभएको यो कुराहरूलाई चाहिँ म चाहिँ अगाडि बढ्छु।
एउटा कुरा चाहिँ मैले यहाँ हजुरलाई सानो कुरा के जोड्न चाहेँ भने सरलाई, मैले अस्ति हाम्रो के अरे शोभा शाक्य म्यामसँग नि अलिकति कुरा जोडेको थिएँ। यो चाहिँ अब हामीले बाहिरबाट हेर्दाखेरि क्या, एज अ बाहिरबाट हामीले हेर्दै गर्दाखेरि कस्तो देखिरहेको छ भन्दाखेरि हजुरको सङ्गठनमा केही जिम्मेवारी दिएको छ तर त्यो सङ्गठनमा काम चाहिँ भइराखेको छैन कि, केही ठाउँमा काम भइराखेको छ तर धेरै साथीहरू चाहिँ कस्तो भने एकदम त्यो मोनोटोनस हुनुभएको हो अथवा उहाँहरूसँग त्यो इनर्जी छैन अथवा उहाँहरूले त्यो गर्न सक्नु भएको होइन, उहाँहरूसँग त्यो क्यापेसिटी छैन के छैन, तर धेरै ठाउँमा चाहिँ त्यसरी चाहिँ एउटा दायित्व लिएर चाहिँ जिम्मेवारी लिएर चाहिँ त्यहाँ कामहरू भइराखेको छैन। अनि यो चाहिँ तपाईँहरू नेतृत्वले, स्पेसली तपाईँहरू नेतृत्वले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनु पर्यो कि यदि त्यस्ता साथीहरूले गर्न सक्नु भएको छैन भने उहाँहरूलाई पनि खुसीका साथ उहाँहरूलाई चाहिँ पनिस गर्ने होइन, उहाँहरूलाई खुसीका साथ गर्न सक्नुहुन्छ भने यो कार्यक्रम चाहिँ तपाईँहरूले यति महिनाभित्र चाहिँ यसरी गर्नु पर्यो, यदि गर्न सक्नुहुन्न भने चाहिँ तपाईँहरूले ढोका खोल्नुपर्छ भन्ने तरिकाले अगाडि जानु पर्यो। नत्र भने त हाम्रो सङ्गठन त यत्तिकै सुत्छ नि। कुनै प्रदेशमा हजुरको 6वटा जिल्लामा चाहिँ तपाईँको संयोजक चयन भइसक्यो, कुनै ठाउँमा चाहिँ एउटा काठमाडौँभन्दा बाहिर जान सकिँदैन अथवा चितवनभन्दा बाहिर जान सकिँदैन अथवा पोखराभन्दा बाहिर जान सकिँदैन भने अनि हाम्रो सङ्गठन कहिले विस्तार हुने त होइन? यहाँ त धेरैजना छन् नि त जसले नेतृत्व गर्न सक्छ। फेरि यो नेतृत्व गर्न सक्छ भनेर फेरि हामीले जसलाई पाए त्यसलाई दिने भन्न खोजेको त होइन, तर यो कुरामा चाहिँ नेतृत्व र तपाईँहरू सेन्ट्रल कमिटीले चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामीले सङ्गठन विस्तार भएन भएन भन्दै गर्दाखेरि चाहिँ यो कुरामा हामीले जोड दिन सकेनौँ र नेतृत्वले चाहिँ अलिकति राम्ररी प्रष्ट तरिकाले यसलाई बोल्न सकेन भनेदेखि चाहिँ सायद हाम्रो सङ्गठन विस्तारमा त्यति राम्रो नहोला कि भन्ने मलाई लागेको हो सर होइन। अब हजुरहरूले यसलाई चाहिँ अब हाम्रो नेतृत्वमा बस्नुहुने रविन्द्र सरदेखि लिएर हजुरहरूले पनि यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर चाहिँ यसलाई कार्यान्वयन गर्नतिर जानु पर्यो कि एकजना रिसाउँछ कि खुसी हुन्छ भन्ने कुरामा हेर्नु भएन कि, त्यो हिसाबले चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ है सर। अब हजुरले यसलाई चाहिँ अलिकता सेन्ट्रल कमिटीमा हजुर अब एउटा सशक्त सेन्ट्रल कमिटी मेम्बर हुनुभएको कारणले गर्दाखेरि साथै हाम्रो अनुपमान सैजु सर पनि यहीँ हुनुहुन्छ र मैले हजुरहरूलाई चाहिँ यो चाहिँ अलि मैले पुस पनि किन गरिराखेको छु भन्दाखेरि हामी एज अ यो साझा सद्भाव समूहबाट मैले नेतृत्व गर्दै गरेको हिसाबले चाहिँ हाम्रो एउटा कर्तव्य पनि हुन आउँछ हजुरहरूलाई घचघच्याउने होइन। हामी अरू पार्टीको जस्तो जे नेतृत्वले जे जे गरिरहेको छ सबै ठिक छ भन्दै बस्नु चाहिँ ठिक हुँदैन, केही गलत भइरहेको छ अथवा केही सुझाव दिन सकिन्छ भने सुझाव दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो हिसाबले मैले यो कुरालाई विशेष झकझक्याइराखेको छु। अब हजुरहरूले यसलाई अलिकति अन्यथा नलिकन यसलाई चाहिँ अझ कार्यान्वयनमा जानु पर्यो सर.
धेरै धन्यवाद एसकेजी। यसलाई तपाईँको कुरालाई मैले पूर्ण रूपमा आत्मसात गरेँ र म के कमिट गर्छु भने तपाईँको भावना जुन मुखरित भएको छ अन्य सदस्यहरूले पनि मसँग यही क्रममा धेरै भन्नुभएको छ र यो कुरा केन्द्रीय नेतृत्व इन्क्लुडिङ हाम्रो केन्द्रीय संयोजकसम्म चाहिँ यो कुराहरू पुगेका छन् र म पनि फेरि पनि पुर्याउने छु अरू साथीहरू समक्ष पनि। धेरै धेरै धन्यवाद।
धन्यवाद sir. यसै गरी।
Thank you so much sir.